Hello finally guys, welcome to my mini mini vlog guys. @Suntali Dong YouTube च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूको प्यारी कमेडी रन। आज चाहिँ फाइनली गाइज हामी सरप्राइजको साथमा मेरो फर्स्ट भेट कोसँग हुने रहेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। म चाहिँ रेडी भएर टक टक लाएर सर्ट यति साह्रो भएर चाहिँ चिटिक्क परेर म रेडी भइसकेको छु। सो म चाहिँ अब हिँडेको है साथी हो, टक्क लाएर अब चाहिँ म हिँड्छु। सो गाइज रेडी भएर आमामामा जुत्ता पो लगाएको छैन रहेछ, जुत्ता नि लगाउनु पर्छ साथी हो। जुत्ता लगाउँछु अन्त रेडी हुन्छु जान्छु भनेको त कस्तो मिस्टेकले भएछ। सो गाइज म यहाँ छु, म चाहिँ अब रेडी भएर जाँदैछु। कृपया सबैले भ्लगलाई माया गरिदिनु होला। अब त सबैले मलाई माया गरिदिनु होला भनेर म विनम्र अनुरोधमा छु। रेडी भएर टक्क लाएर हिँडिसकेको छु गाइज। यो चाहिँ भक्तपुरको ठुलो बिल्डिङ राधे राधे it's, तपाईँहरूले देख्न सक्नुहुनेछ भ्यू। यो साइडमा चाहिँ म हिँड्दैछु है गाइज एभ्रिवान, टक्क लाएर। एनिवेज गाइज आजको मेरो यात्रा एक्लै छु, सो ह्याप्पी छु, फनी छु। हिजो टिकट क्यान्सल, आज म एक्लै यहाँ घुम्न जाँदैछु भनेर के गर्नु, अहिले एकछिनपछि साथीहरू आइपुग्छ भनेर। दिदी खोलाको अवस्था त डेन्जर छ नि, यहाँ त खोला त पुरा कुहिएको जस्तो छ। फर्स्ट टाइम चाहिँ मैले यहाँ काठमाडौँमा भ्लग बनाउँदैछ साथी हो, कस्तो लाजै नलागेर। हेर्नुहोस् साथी हो खोलाको अवस्था, खोला त यस्तो छ, मस्त पुलमा हिँड्दैछु टक्क लाएर। अब जाँदैछु। यो चाहिँ राधे राधेको ठुलो सबैभन्दा बिल्डिङ यही नामले चिनिन्छ। टक्क लाएर लौ जा। ए मेरो नामै थाहा रहेछ त तपाईँलाई त, कस्तो मजाले चिन्नु भएको हौ मलाई त। एनिवेज सो गाइज आज म चाहिँ उता मनहरी हो कि कुन भन्ने ठाउँमा जाँदैछु। टक्क लाएर रेडी भएर कसलाई भेट्न जाँदैछु त्यो चाहिँ तपाईँहरूले फुल भिडियो वाच गर्नु होला। म चाहिँ भ्लग रेडी गरेर हिँडिसकेको छु। अब चाहिँ मैले भ्लग स्टार्ट गर्दैछु साथी हो, तपाईँहरूले देख्न सक्नुहुनेछ। काठमाडौँमा फर्स्ट टाइम भ्लग स्टार्ट गर्दा कस्तो बोल्न अप्ठ्यारो लागेको जस्तो फिल भइरहेछ, तैपनि म बोलिरहेको छु, हिँडिरहेको छु। फर्स्ट टाइम हो नि त, म त नभए त गाउँतिर मात्रै हो यसो बोल्ने, ह्याउ गर्ने, ठुलो स्वरमा बोल्ने आवाज होइन, भिडियोहरू बनाउने। आज चाहिँ यतै छु म, यस्तै हो।
टाढै छ।
हेलो हेलो, यता दिनु न मोबाइल दिनु, म त बनाउँदै हिँड्छु।
हेलो गाइज, कस्तो फिल भइरहेछ? हामी चाहिँ आज घुम्न जाँदैछु। मोबाइल फुटेको छ, देखाउन नि लाज लाग्छ।
मेरो मोबाइल छैन। सुन्तली आमाले बनाउनु भएको त आमाकोमा हालिहाल्छ नि।
हामीले त फुटेको मोबाइलबाट बनाएको हौ।
न्यु रोडको तपाईँको 362, 392 हालेको मैले
ल
आज चाहिँ फाइनली हाम्रो
हालेको थियो।
मसँग
न्यु रोडको त्यो पैसा
आमासँग
चाहिँ अघि एक्लो थियो साथी
धेरै राम्रो भनेको थियो। त्यो आठचोटि मैले
के
भन्नाले
ट्राई गरेँ, 355 ट्राई गरेको दिँदै दिएन।
बनाएको थियो तिमीले भ्लग बनाउँदै आएको थियो कि हो?
अघि म एक्लै भनेको थिएँ। अन्त अहिले चाहिँ हामीले दिदीलाई भेटेको छौँ।
ए
भेनाजु अगाडि हुनुहुन्छ यता साइड।
हामी आइसकेको छ साथीहरू, म पनि आइपुगिसकेको छु। हाम्रो आमाको भ्लगलाई एकदमै सबैजनाले माया गरिदिनु पर्यो। अरू कुरा के छ?
विदेश नजानु भनेर क्यान्सल गर्नु भनेको छ। अब चाहिँ भ्लग हेरेर माया गरिदिनु होला।
तपाईँहरू सबैजनाको कुरा सुनेर नै हामीले क्यान्सल गरेको हो है साथीहरू।
विदेशमा गएर माया गर्छु भनेर बनाउनु नि तपाईँ नि।
भन्न नपाउनु। हजुर हजुर भन्नु दाइ।
विदेशमा जान्छु अनि सबैलाई माया गर्छु भनेर बनाउनु भनेको
होइन, विदेशको क्यान्सल भइसक्यो दाइ।
विदेशमा
अनि अब हाम्रो सुन्तली आमाको के नमिला के नमिला भएछ यहाँ
किन? कहाँ कुन देशको लागि?
कता
कतारमा। हेर्नु साथीहरू,
कतारको त दुबई हाल्नु नि, दुबई।
दुबई नराम्रो,
दुबई के नराम्रो, दुबई पनि ठिक छ नि।
दुबईमा खुल्लाम खुल्ला।
साथीहरू आज पनि म चाहिँ सुन्तली आमासँग जाँदैछु।
ए त्यो भन्ने मात्रै हो तपाईँको। म दुबई बसेर आएको हो होइन। खुलाम खुला भने त्यो तपाईँमा भर पर्ने हो। खुलाम खुलाम भनेको
आमाले गर्दा आज को को मान्छे भेट्न
हजुर
त्यो तपाईँमा भर पर्ने हो।
पाउने हो त्यो कुरा थाहा छैन।
के अरे लेडिजको लेडिज क्याम्पस जेन्ट्सलाई छेक्न पाउँदै
आमा हेलो,
हेलो,
पाउँदैन तपाईँको।
मेरो पनि भ्लग स्टार्ट भयो है।
पुरै स्कुलको होस्टेल जस्तै हो तपाईँको।
अब हामी जाँदैछौँ थोरै थोरै क्लिपहरू लिँदै जानु
हेर म अझ फुटेको छ नि त साथी हो।
लेडिजको लेडिजै राख्छ, नेपालीको नेपाली राख्छ, बङ्गालीको बङ्गाली, पाकिस्तानी पाकिस्तानी, सबै त्यो लेडिज क्याम्पै छुट्टै हुन्छ।
आमाको मोबाइल फुटेको छ अरे आमाको
फाइनली हाम्रो ड्राइभर दादा चाहिँ काभ्रेको पर्नु भएछ। काभ्रे चाहिँ मेरो मावाली हो, मावालीको मामा पर्नु भएछ। के गर्नु, पैसा नल्याइने हुन्थ्यो, गाह्रो छ।
भान्जीहरू भइहाल्छ नि, भान्जीहरूले नलिँदा के भएर भने
भान्जीहरूलाई
अन्त मामाले भान्जीहरूलाई नलिने कुरा गर्दै हुनुहुन्छ, त्यो पनि खुसीकै कुरा हो।
पैसाले के काम हुन्छ भने पैसाले केही कामै हुँदैन।
पैसाले कामै, पैसाको कामै छैन।
अन्त जे गर्छ पैसाले गर्छ।
साथीहरू हामी चाहिँ यतिखेर चाहिँ हामी जाउलाखेल आइपुगिसकेको छौँ भने यता आमा
जाउलाखेलको हरियालीमा आइरहेको छ गार्डनमा भनेर भन्नु न, यहाँ देखाउनु न, यहाँ हरियाली यताको देखाउनु, यताको
जौलाखेलको हरियाली गाडी तिज लागेछ त, कहिले हो तिज?
तिज अब आउनु लागेको
देखाउनु न, यताको।
होइन, तिज नआउनु अगाडि नै पुरा मान्छेहरू नाचेको रहेछ त, के भएको? कहाँ जान लाग्यो? पानी आयो साथी, पानी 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 पर्यो। हामी यता छौँ साथी, हामी यता छौँ साथी,
होटलमा राम्रो गतिलो गतिलो घर बिल्डिङहरू केही छैन है।
हामी यता छौँ साथी, यता छौँ साथी। हाम्रो आमाको भ्लगलाई सबैजनाले माया गरिदिनु पर्यो साथीहरू। तपाईँहरूको मायाले गर्दा नै हामीले विदेशको चाहिँ क्यान्सल गरेर बसिरहेको छौँ है साथीहरू। तपाईँहरूको अझ योभन्दा पनि बढी माया चाहियो हाम्रो आमाको लागि चाहिँ है।
चाहियो चाहियो चाहियो।
मेरो मात्रै आँगा नभएर हाम्रो आँगा चाहिँ पुरै सबैजनाको दिदीबहिनी हो है, सबैको आँगा हो है, सबैको आँगा बहिनी छोरी। मेरो मोबाइल ल्याउनु पर्ने थियो यही बुढो।
लाइट अलि हालेको भाइको
अन्त यो मोबाइल कसरी चलाउने थाहा छैन।
मोबाइल कसरी चलिरहेको छ थाहा छ?
यसको क्यामेरा मिलाएको मजाले आएको छैन नि, गाडीहरू चलाएको।
दुईजना खिचिदिनु सरले।
सो गाइस, म चाहिँ फर्स्ट फर्स्ट टाइम यतिखेर चाहिँ हामीले मिसिङ the घर कसलाई मिस गरेर
भक्ते भाइलाई एकदमै मिस गरिरहेको छ, अरूलाई त होइन भाइलाई, तर पनि नराम्रो नसोचिदिनु होला सबैजनाले। भक्ते चाहिँ सुन्तलीको सुन्तलीको भन्छन् होइन, तर पनि त्यो रिलमा मात्रै हो, रियलमा होइन साथीहरू। त्यसलाई मैले भेटेको छैन, भेट्ने मेरो एकदमै इच्छा छ रहेछ, तर मेरो आमाले गाउँमै बोलाइदिनु भएको कारणले मैले चाहिँ भेट्न पाएन साथीहरू।
तपाईँले भक्तिलाई भेट्यो? भेट्न मन छ?
त्यसमा चाहिँ म
गाउँमा आउनुको कारण के हो थाहा छ? के हो? मुनाले मदनलाई भेटेको जस्तो कथा कहानी।
उता फर्केको देखेको के भन्छ, यता आयो
गाह्रो हो,
अहिले गाह्रो छ हौ।
गाह्रो छ हौ।
नक्साबाट मदनले मुनालाई भेट्न आएको भनेर म भन्न सक्दिनँ पियारा।
हो। यता पनि हाम्रो सुन्तली आमा चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ, उसकोबाट उसकोमा पनि हेर्नुपर्छ है त सबैजना साथीहरूले है त।
कस्तो छ रियाक्सन आजको मेरो, के हुँदैछ, कहाँ जाँदैछु म?
हाम्रो आमा चाहिँ आज कहाँ जाँदै हुनुहुन्छ भन्ने चाहिँ तपाईँहरूले पुरा भिडियो नहेरिकन चाहिँ थाहा पाउनुहुन्न, त्यही भएर भिडियोलाई चाहिँ कट नगरिकन हेर्नुपर्छ है साथीहरू, होइन त?
फुल हेर्नुहोस् गाइज।
होइन त?
भन्नु दाइ, मेरोमा नै आउनु पर्यो भ्लग। लु, कस्तो लागेको छ अरे दादालाई?
हजुर, ज्यादै खुसी लागेको छ, उत्सुक लागेको छ हजुरलाई बोक्नु पाउँदाखेरि रमाइलो लागेको छ। हामी चाहिँ
भिडियो हेर्नुहुन्छ तपाईँले?
लगनखेलदेखिको हामी चाहिँ उता एक के भन्छ एक जौलेखेल हुँदै अनामनगरतिर जाँदैछौँ, यात्रा गर्दैछौँ।
अनामनगर।
हजुर। अन्त तपाईँले भिडियो हेर्नु भएको छ?
भिडियो सुन्तलीको भिडियो त खै त्यति हेरेको त
सुन्तलीको भिडियो हेर्नु भएको छ तपाईँले?
छैन होला।
छैन दाइ, कमेडी डन के दाइ सुन्तली भन्दा पनि।
सुन्तलीको ए अँ हेरेको छु, अँ हेरेको छु।
हेलो
कस्तो स्माइल हौ फेरि, वाह।
भाइरल नाना भक्ते खोइ
हेलो जोजो। भक्तेलाई मैले दार्जिलिङमा छोडिदिएको नि,
राख्नु पर्थ्यो त नि, यतै
राख्ने भनेको
भक्ते भाइ त नबस्ने रे,
बसाउनु पर्थ्यो नि त अनि।
हाम्रो ज्वाइँ साहबलाई दुःख हुन्छ भनेर पठाइदिएको।
बिचरा। भक्तेलाई अर्को माइलीको माया लाग्छ अरे के।
होइन होला।
हो हो।
एकदमै पानी पर्ला पर्ला जस्तो भइराखेको छ यहाँनिर होइन।
ऊ पऱ्यो साइली, भक्तेको अर्कै माइली छ अरे।
अँ, भक्तेको अर्कै माइली छ हौ।
साइली मन परेन भक्तेलाई, माइली मन परेछ।
अँ,
अब केटाको माइती घर हुँदैन।
हामी कहाँ आइपुग्नु भयो अरे दिदी भन्नुहोस् त?
शान्ति वाटिका
माइती घर
शान्ति बाटिका माइती
तपाईँको बिहे भएको छ र?
मेरो बिहे भएन र,
घर मण्डला।
भयो? कस्तो कन्फ्युजन भइगयो।
मेरो पो भएको रहेन त।
त्यो फाइदा हामी माइती घरमा आइपुगेको आज।
मेरो चाहिँ बिहे भएको छैन साथीहरू, घरमा कुरा गर्नु
दाइ, यो हामी कुन ठाउँ? आउँदा आउँदै
दाइ सुन्तलीले एकदमै अल्छी गरेको।
सिंहदरबार यता छ,
यतापट्टि दरबारै दरबार छ ल।
सिंहदरबार
फाइनली मलाई बाटो बाटोमा आउँदा चाहिँ के भयो भन्दैन, ट्राफिक छ कति ह्यान्डसम ह्यान्डसम यार। मलाई त भक्ते भन्दा त ट्राफिक पो मन पर्दैन। ओहो हो, के भन्नुहुन्छ तपाईँ?
अब चाहिँ मलाई चाहिँ एकदमै खुसी लागिरहेको छ, के कुरामा भन्दाखेरि अब मेरो ज्वाइँ हुने हो कि भनेर
आइफोन भयो भने लिएर आउँछ
आहा आहा, यो के को कुरा, यो खुसीको कुरा या दुःखीको कुरा?
कालो कालो अनुहार।
एकदमै दुःखीको कुरा हो यो चाहिँ होइन। हामीले त्यस्तो रेल चाहिँ बोलेको होइन होला, हामी अलिकति फेक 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 बोले होला।
के थाहा भोलि गएर ट्राफिक नै पो जय हुन्छ कि, टेन्सन नगरिदिउँ।
ओए ओए ओए, ट्राफिक चाहिँ ज्वाइँ हुनु रे, तिमी
हिँड्छ होइन मैले कुटेर हिँड्छ होइन मैले।
मैले कुटेर हिँड्छ, मैले तँ पो चिन्दिनँ भाइ भनिदिन्छु। भरे घरमा सुत्न त आउँछ नि भाइ, भात खान त आउँछ नि, पकाउने मै त हो भाइ भनिदिन्छु म त।
आयो, म त सोच्दा छक्कै परिरहेको थियो।
साँच्चै यो अहिले ट्राफिकले जति ज्यादा गर्छ पछि पछि गएपछि छ नि तिनीहरूलाई पनि छोड्दैन होला है।
होला नि।
माथि अब स्वर्गमा पुगिसकेपछि पनि ट्राफिकहरूलाई त्यस्तै सिटी फुकिरहेको हुन्छ। हो कि भन्नु त कम ज्यादा चाहिँ गर्छ त त्यो ट्राफिकहरू।
हो,
तपाईँको अनि अलिकति छिटी त केही हुनै भएन।
जाँदा माया हाँस्दै जानु।
उयो होटलको हाल्नु न, उयो होटलको।
ल यो होटलको नाम भन्नु त
यो होटलको नाम के पो छ हौ?
ठ्याक्कै यो
कति ठुलो ठुलो घर हुन्छ यार यो काठमाडौँमा त।
कसको होटेल यो? मेरो बाउको होटेल। मेरो काठमाडौँमा घर छैन भने होइन साथी, घर हेर्नु मेरो।
मेरो साउको
के को मेरो साहुको नि, मेरो घर हो।
तिमीहरू धेरै हाम्रो घर, मेरो घर छैन सानो भन्दैन।
मेरो घर त यत्रो ठुलो पो छ त साथी, तपाईँलाई किन मन पर्दैन हौ मेरो
आफ्नो साउको
हामी अर्को पुतलीको नाम गर्छ नि
घर?
कति ठुलो हौ यो त।
4 स्टार होटल नि।
यो होटलमा गयो भने बेहोसै
आज
4 स्टार होटेल रे साथी हो मेरो।
हुन्छ क्या हो।
हो रे होइन कि मेरो 4 स्टार होटेल हो कि साथी हो।
के हो यो?
फाइनली गाइस हामी चाहिँ 4 स्टार होटलमा आइपुगेको छौँ। यो चाहिँ मेरो होटल हो। यो ब्याकग्राउन्डमा गाडीहरू कुदिरहेको छ। म यहाँ छु, हामी दिदीहरू यहाँ हुनुहुन्छ।
हामी यहाँ छौँ, यहाँ ngajeng ngajeng दिम राङ्सी बेहोस ताइलामा।
झन् मेरो घर हो भन्दैछु, अन्त गाज्याङ गाज्याङ घर भन्दै भक्ति सुन्छ।
यति ठुलो घर भयो भने सुन्तली म त बेहोसै हुन्छु, म आउँदिनँ होला हौ।
म आउँदिनँ होला।
ढल्छु होला हौ म त बेहोस होला हौ।
म ढल्छु होला हौ।
दाइ तपाईँको घर नै यत्रै बनाउनु कि यहाँ गाडी चलाएर
छ होला है दाइ तपाईँको त,
कपन
छैन हौ यत्रो घर।
हो र?
तर छ होला, छ छ जस्तो लागिरहेछ गन्धले नै।
अँ दादा यसो हेर्दा त त्यस्तै लाग्छ।
छन त छ, सानो सानो छ। हनुमान थान आइपुग्यौ बहिनी।
हनुमान थान, जय हनुमानजी,
हनुमानजीको दर्शन गर्दैछौँ हामी।
जय हनुमान।
जय जय बम्बोले,
अनामनगर।
जय शम्भो।
जय शम्भो त के त शिवलाई हो।
शिवलाई हो, जय हनुमानजी भन्छ हो, के भन्छ हनुमानलाई, के भन्छ हनुमानलाई, के भन्छ?
जय हनुमानजी। हनुमान हनुमान नै भन्छ। भन्नुहोस् त,
सिंहदरबार, सिंहदरबार, सिंहदरबार कि सिंहदरबार?
सिंहदरबारको
तपाईँले नेपाली अक्षर पढ्नु भएको थिएन र दिदी?
मैले नेपाली पढ्न अलि बिर्सेछु हौ साथीहरू। अनि यहाँ आज चाहिँ होइन हाम्रो सुन्तली आमाको च्यानलमा यसरी बोल्न पाउँदाखेरि म खुसीले खट खट भएर होइन। अनि यहाँ नेपाली पनि शुद्ध गइरहेको छैन कि शुद्ध शुद्ध भोटे भाषा गइरहेछ साथीहरू, माया नगरिदिनु होला।
दक्षिण गेट अघि नै पड्किहाल्यो होइन।
जिब्रो हो, हड्डी नभएको मासु
दक्षिण गेट फर्कियो फर्किहाल्यो।
पूर्वी गेट।
लतपतिहाल्छ नि होइन।
यो पूर्वी गेटमा हामी हिँड्दैछौँ।
गेट चाहिँ
वाचिङ गर्दै जानु होला। फुल भ्लग हामी बनाउनेछौँ।
यो पूर्वी गेट हो,
हामी विशेष गरी कारण चाहिँ विशेष हामी कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ तपाईँहरूलाई स्पष्ट फुल भिडियो हेरेपछि थाहा हुनेछ।
दरबारको पूर्वी गेट कटेर अगाडि बढिसकेको छ। रमाइलो छ।
सो हामी चाहिँ अहिले यहाँ यता सिंहदरबारतिर छिर्न लागेका छौँ।
सिधो सबै दरबार सिंहदरबार
भन न वाच गर्दै गर्नु, वाचिङ गर्दै गर्नु।
पछाडिको ब्याक साइडको भाग।
एकदमै हामी ढिलो भएको कारणले
भिडियो मनमा परेमा कृपया यस्तो खालको भिडियो बनाउनुहोस् भनेर सल्लाह सुझाव जानकारी पनि तल
यहाँ पनि छ, सबै सिंहदरबार होइन।
यहाँ सुन
सानो कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ।
यसरी देखाउने कस्तो कता कता लाइट आइरहेको
सुन्छु, यहाँ सुन, यो भिडियोमा के आउँछ भने नि, तिम्रो दिदीलाई नेपाली भाषा बोल्न आउँदैन रहेछ, अलिक सिकेर आऊ भन भन्ने कमेन्ट पनि देख्नु परोस् है ल।
बिस्तारै यतापट्टि मोडेर
भयो कि भिडियो साथी है, यहाँ भाडा तिर्नुपर्छ भनेर पहिले भाडा कसले तिर्ने भनिरहेको छ यहाँ? कसले तिर्ने भाडा? भेडा चाहिँ भाडा कसले तिर्ने?
सुन्तलीले
अबे कस्तो मलाई नै धनी बनाउनु
कस्तो खाले भेनाजु है, सालीको लागि भाडा पनि नतिर्ने।
यस्तो खालको भेनाजु पऱ्यो। यस्तो यस्तो भेना त सबैले परोस्। हे भगवान्, हे भगवान्,
अहिले सबैजनाले चिनेको, सबैजनाको मनमुटुमा बस्ने सफल सुन्तलीले दिइहाल्छ नि भाडा।
यस्तो खालको भेना त सबैले परोस् परोस्, यस्तो भेना सबैले परोस् होइन दिदी?
यस्तो भेना सबैलाई परोस् हो।
यस्तो यस्तो खाले भेना त सबैले परोस् भगवान्, हे भगवान्।
यस्तो भाडा भाडा
भैँसीले घाँस किन खान्छ, नखाए नि हुन्न र,
हामीले भात किन खान्छ र घाँस खायो भने हुन्न र।
हुन्न र।
साथीहरू हामी जाँदैछौँ होइन, एकदमै रमाइलो पनि भइरहेको छ।
कहाँ जाँदैछौ? कसलाई भेट्न, के गर्न?
त्यो हामी जानु
हामी जो मान्छेले भेट्न जाँदैछौँ नि उहाँ जस्तो स्पेसल कोही पनि हुनुहुन्न।
हो सुन्तली, ओ सुन्तली, सुन्तला,
तपाईँहरू भिडियो हेर्दै जानु होला।
उहाँ मान्छे
ओ सुन्तला,
भाडा नतिर्ने मान्छे उहाँ हो, देखाइदिनु।
उहाँ भनेर त के भन्नु?
के भन्दै हुनुहुन्छ तपाईँ भन्नुहोस्।
सुन्तलीले सुन्तला खान्छ कि खाँदैन?
No, never, I am not eating, this is a खाइङ।
अनि हाम्रो ठ्याक्क पुग्नुपर्ने गन्तव्य कुन ठाउँ रे?
अब के भने त्यो ठाउँको नाम के भने?
ठ्याक्कै त्यो कलेजमा पुग्नुपर्ने होइन?
ठाउँको नाम कलेजमा पुग्दाखेरि हुन्छ।
मदन भण्डारी मेमोरियल कलेज,
अह, मलाई क्या पत्ता।
त्यसै ठाउँमा पुग्नुपर्ने होइन?
दादालाई सोधौँ न।
अब ठाउँको नामै थाहा छैन साथी हो, गाह्रो छ नि हामीलाई। जो मान्छेलाई भेट्न जाँदैछु त्यो मान्छे धेरै स्पेसल, स्माइल, उहाँको त स्माइल काफी छ।
एकदमै उहाँको एक मुस्कानमा पनि हजारौँ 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 पीडाहरू पनि भुल्न सक्ने मुस्कान छ उहाँको है।
उहाँको एउटा स्माइलमा मान्छेले हजारौँ पीडा भुल्न सकिन्छ। त्यो मान्छेलाई चाहिँ आज म भेट्न जाँदैछु कि यस्तो बबाल तरिकाले ह्याप्पी छु म।
उहाँ यस्तो बवाल हुनुहुन्छ कि, यस्तो बवाल हुनुहुन्छ कि होइन, आमाले गर्दाखेरि हामी पनि भेट्न पाउनेछौँ।
कलेज पढेको होइन, पढाइ जस्तो लागेन।
यो खुसी छौँ कि हाम्रो सुन्तली आमा योभन्दा अझ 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 माया गरिदिनु होला साथीहरू। म सुन्तली आमाको पछि पछि हिँडेर प्रत्येक स्पेसल मान्छेहरूसँग भेट्न पाउँ क्या।
बिर्सिनु भयो, किन यस्तो गर्न मिल्छ र दादा? जाममा फस्यो हो दा?
हजुर हो,
जाममा फसेर बाटो भुलिनु भयो है बिचरा।
हो।
हाम्रो ड्राइभर दाइले त नि जाममा परेर बाटै बिर्सिनु भएछ। हामी चाहिँ अगाडि आइपुगेछौँ, हामी त फर्किँदैछु त फेरि साथी हो।
हामी फर्केको छ फेरि।
अब चाहिँ पुग्छ है साथी, एकैछिन।
अब चाहिँ हामी एकैछिन
मदन भण्डारी कलेजमा पुग्नु पर्ने, हामी चाहिँ कहाँ आइपुगिहालेछ अरे? हामी त यतै पो आइपुगेछ अरे।
कलेजको नामै मान्छेको नाम हो।
मदन भण्डारी, त्यही मदन भण्डारीको नाममा राखेको कलेज होला कि
ए होला।
थियो।
घाटा परिहाल्यो नि सुन्तली बहिनी।
तपाईँले पैसा लिनुभयो?
मामाले पैसा दिनुहुन्न थियो, लिनुहुन्न थियो, त्यो 500 दिनु दिनु मामा, 50 रुपियाँ थपेर दिनु
हो हुन्थ्यो। अब फेरि
के छ सुन्तली?
सुन्तलीलाई, यहाँ भान्जीलाई।
म सुन्तलीलाई भेट्न आएको छु धेरै
हामी
अर्कोचोटि आउँदाखेरि फेरि गरिदिन्छ नि सुन्तली बहिनीलाई।
टाढादेखि भन्न मिलेन।
यता यता दाइलाई अब बाई बाई।
पैसा लिनुहोस्, तपाईँलाई माग्न आएको पैसा लिनुहोस्,
मलाई होइन, मलाई होइन, लिन्न म,
लिनुहोस्।
नचाहिने पैसा।
नलिने।
मेरो फोनको कल आएको छ साथी हो।
अब चाहिँ हामीलाई चाहिँ दाइले यहाँसम्म ल्याउनु भयो, त्यसको लागि दाइलाई धन्यवाद।
हजुर दाइ,
हजुर ल, अब नेक्स्ट टाइम भेट्यो भने फेरि
हामी यहाँ कलेजमै छु,
मदन भण्डारी
हामी यहीँ छु दा।
कलेजको गेटमा छ भनौँ, कलेजको गेट अगाडि छ भनौँ।
गेट
मैले दादा चाहिँ चिनेँ।
हामी त्यही स्पेसली मान्छेलाई भेट्न जाँदैछु, हामी भेट्दैछु टक्क लाएर।
दाइले मैले
यहीँ पुलमा आउनु पर्ने रहेछ।
दादाको वान स्माइल। दादा नमस्कार।
दादा नमस्ते।
त्यो बाजेको सेकुवाबाट छिरेको भएर हामी त भुलेछ कि, अनि त्यहाँबाट उता मास्टर
हाम्रो स्पेसली दादा भेट भयो।
फाइनली दादा भेट्यो। दाइको मुस्कान।
दादाको स्माइल काफी। हामी पुगिसकेको छौँ साथी हो, तपाईँहरूले देख्न सक्नुहुन्छ दादाको स्माइल। दादासँग भेट्छु म नि, जान्छु जान्छु भन्नु भएर। आयो,
सपना पुरा भयो होइन, सुन्तली आमासँग हिँडेको होइन, मेरो सपना पुरा भयो, एकदमै ह्याप्पी।
कस्तो फिल भइरहेछ? ह्याप्पी?
नसङ्ग गर्नु
ल त्यसो भए ओके, हामी पनि ह्याप्पी छु, हामी दादासँग जाँदैछु। अब चाहिँ ह्याप्पी। तपाईँहरूले देख्नुभयो त हाम्रो स्पेसली दादाको स्माइल।
लिएर म चाहिँ
दादालाई देखेर चाहिँ दुःख सुख सबै बिर्सिन्छ। सो ह्याप्पी। हामी यहाँ छिर्दैछौँ। सो
दादा एक मुस्कान यहाँ दिनु न। Thank you दादा।
तिमीलाई 3 बजी बेला 4 बजी आउने रुको मैले त।
अनि हामी त 3 बजे होइन कि यहाँ 4 बजिसक्यो,
हामी चाहिँ यहाँ आज चाहिँ
हामी छिटो पुग्यौँ।
कस्तो लाग्यो तपाईँलाई?
साथमा म पनि छु,
कस्तो लाग्यो साथीहरू हाम्रो दादालाई भेट हुँदा तपाईँहरूलाई?
तपाईँलाई कस्तो लाग्यो?
हाम्रो रञ्जित दादालाई
तपाईँलाई कस्तो लाग्यो दादासँग भेट्न पाउँदा तपाईँलाई कस्तो लाग्यो?
कस्तो लाग्यो?
म एकदमै ह्याप्पी छु भन्नुपर्छ साथीहरू।
ह्याप्पी छु म पनि। हामी यता
होइन तपाईँ यहीँ बस्नुपर्छ यार।
छ कि यता यता यता।
म त टाइमको फिक्स होला सोचेँ नि त, के थाहा।
यसको टाइम त फिक्सै छैन कहिले पनि।
सिन्धुलीका मान्छे यस्तो हुन्छ क्या अलिक
सुन्तलीको टाइम त ओहो कुरै नगर्नु।
सुन्तली र सिन्धुली यस्तै रहेछन्।
11 बजे बोलाउनु भएको भए चाहिँ अलिक छिटो आइपुग्थ्यो होला कि 3 बजे भन्नुभयो, टाइम छ।
भयो
सो हामी यहाँ आइपुगिसकेका छौँ। दादालाई भेटेर ह्याप्पी लाग्यो, खुसी लाग्यो।
अब हामी पोडकास्ट सकाएर फेरि बस्छौँ है, रमाइलो गर्छौँ।
हुन्छ, हस्, ओके।
सुन्तली,
रोल्छ सबै, रोल्छ रोल्छ।
हेलो सुन्तली।
खोजिरहेको हुन्छु क्या, ठाउँ दिउँ भन्ने हुन्छ क्या मलाई चाहिँ होइन।
त्यो चाहिँ राम्रो हो दा, जो मान्छेहरू आफ्नो प्रतिभाहरू चाहिँ छँदा पनि बाहिर देखाउन सकिरहेको हुँदैन, चिनिरहेको हुँदैन नि त। तपाईँहरूले यस्तो गर्नुहुँदा चाहिँ सानो मान्छेलाई पनि माथि ठ्याक्क चिनिहाल्नुहुन्छ कि।
हो, प्लस पोइन्ट हुन्छ हजुरलाई है, कन्टिन्यू गर्नु होला।
हजुर,
आउनु, फोटो खिचाउनु तपाईँको यहाँ।
ल फाइनली गाइज हाम्रो यहाँ आज चाहिँ म यहाँ आएर नै सबै गफ गफ सबै सकेर अब चाहिँ दादाले भन्न सक्नुहुनेछ।
भए भर गफ हाने हो, भए भर गफ हाने हो।
अँ गफ त भयो।
एकदमै रमाइलो भएको छ आजको पोडकास्ट, एकदमै राम्रो भएको छ। बहिनी एकदम खुलेर बोल्नुभएको छ, दुःख सुखको कुरा भएको छ। हेर्नको लागि चाहिँ फुल पोडकास्ट हेर्नै पर्छ। भक्तिसँग आखिर के हो सम्बन्ध यहाँ खुलेको छ है।
दादा यता पनि, यता पनि।
ओके, यहाँ त नि भ्लगर छ।
दादा एक मुस्कान।
ए
दादाको यति मिठो मुस्कानमा हजारौँ पीडाहरू पनि होला नै दादा।
पक्कै पनि, तर सिङ्गल छु। सबभन्दा ठुलो कुरा चाहिँ एक्लो छु म, आउनुहोस्
ल है कोही छ भाउजू?
प्लिज।
भाउजू चाहियो, भाउजू चाहियो अब चाहिँ है दादा।
भाउजू
तर बाठा के यिनीहरू होइन, मेरो बिहे भयो भने नयाँ साडी पाउँछु भनेर दिन्न दिन्न।
म त सुन्तलीको पछि पछि आउँछु, म सुन्तलीको पछि पछि आउँछु दादाको बिहेमा।
दादाको बिहेमा साडी लगाइरहनु
तर बहिनीहरूसँग भेट्न पाएँ, खुसी लाग्यो। मेरो लागि आइदिनु भएछ,
हामी सबैभन्दा धेरै हामी खुसी
हामी
मेरो
छौँ दादा,
पनि धेरै खुसी।
लागि आइदिनु भएको रहेछ।
किनकि अझ धेरै धेरै धन्यवाद सुन्तली आमालाई, सुन्तली आमाले गर्दाखेरि दादासँग।
सो तपाईँ चाहिँ उहाँको श्रीमान
हजुर
हामी दुईजना श्रीमान श्रीमती।
हो, यस्तो सपोर्टिभ हुनुहुँदो रहेछ, सपोर्ट गर्नु होला भेना,
हजुर, सुन्तलीको भेना।
दिएन
यो भएन।
सपोर्ट गर्नुहोस्। यस्तो सपोर्ट गर्ने मान्छे कमैले पाउँछ, लकी हुनुहुँदो रहेछ।
एकदम भाग्यमानी हौ दा। हामी पो यहाँ सिङ्गल सिङ्गल छ नि त, दादा सिङ्गल यता, बहिनी यता सिङ्गल।
हो होइन, हो दुःख सुख आफ्नो ठाउँमा होला, खान पाइएला नपाइएला त्यो आफ्नो ठाउँमा छ, र माया गर्ने मान्छे साथमा हुँदा चाहिँ बेग्लै आनन्द पाउँछ। सधैँ यो जोडी खुसी भएको देख्न पाऊँ अनि कुनै दिन मैले पनि बोलाउन पाऊँ।
Thank you दादा।
धेरै धेरै धन्यवाद।
दादालाई
खुसी लाग्यो। अब म र बहिनीबाट टिकटक बनाउन आउनु कुन गीतमा
अब दादा मलाई गीत खासै आउँदैन।
उफ्रिने हो कि
त्यत्तिकै उब्रिने।
म बनाइदिन्छु।
एउटा गीत छ कि त्यो ल, त्यो पुरै
पानी त कमर कमर पुगेको थियो।
पानी परेछ,
कसरी अघिदेखि परेको थियो, भर्खर रोक्यो, कसरी जाने बाहिर?
25 भइसक्यो यार।
त्यही भने कम्मर कमर छ पानी।
बिना साल आएको
छैन, आउँछ कसरी? एक घन्टादेखि त पानी नै परेछ हामीभित्र।
रुक्छ रुक्छ रुक्छ।
सुन्तली के छ त हालखबर?
अब
एकदम ह्याप्पी छु, खुसीले ठाउँ मान्छे ठाउँमा छैन।
त्यो गीत, त्यो एउटा गीत थियो कि त्यो उसको, त्यो मुसलमान गीत के अरे, वल्ला वल्ला।
वाला वाला ग्राममा।
ओहो,
के भएन छ त
ए
ए
दादा? अब दादालाई bye bye and thank you so much.
bye bye, धेरै माया, thank you, thank you so much.
धेरै माया दादालाई नि। Bye bye है दा, सबैजनालाई दादाहरू।
ल
यहाँबाट
हस्, बाई बाई, यता पनि बाई बाई।
बाई दादा।
हामी
हामी चाहिँ निस्केको है, दादालाई बाई बाई गर्ने।
हस् हस्, मजा।
सो ह्याप्पी, खुसी लाग्यो।
सानीजी
पानी पराउँदा दादाको फेरि यता स्माइल गजबको छ नि।
दादासँग भेटेर
अहिले त फेरि त घट्यो, अब यति धेरै थियो पानी।
ए
फाइनली खुसीले सिमाइ छैन होइन
के छ त?
हो कस्तो welcome.
सुन्तली आमा। धन्यवाद
अबि यो किस कसलाई?
तिमीलाई।
Bye bye Tata. हामी चाहिँ अब निस्केको है साथीहरू, जाम छ यतातिर, आमामामा बिजोग पारामा जाम छ। कस्तो फिल भयो दिदी भन्नुहोस् त?
एकदमै रमाइलो फिल भयो होइन। दादासँग चाहिँ होइन लगभग 1 घन्टा त्यस्तै 30 मिनट जति हामीले टाइम थियो होला, तर पनि 5 मिनट भेटेर छुट्टिएको जस्तो भइराखेको छ।
हो
तर पनि एकदम ह्याप्पी छु। दादाको स्माइलले गर्दाखेरि मलाई बोमेट आएको पनि हराएको थियो साथीहरू। अब चाहिँ हामी जाँदैछौँ घरतिर।
हो, ह्याप्पी पनि ह्याप्पी,
ह्याप्पी
सबलाई ह्याप्पी। जाम छ, पानी परेर बिजोग छ।
गिफ्ट, आमालाई गिफ्ट।
मेरो गिफ्ट हो त्यो होइन होला, मेकअप गर्नु रे क्या मलाई रञ्जित दादाले।
ए यो सुन्तलीको हो है यो। भक्ते ज्वाइँलाई कुन रे, भक्ते ज्वाइँलाई कुन चाहिँ रे?
कपाल झनै यो होला, यो भक्ति चाहिँको कपाल उम्रिनु पर्यो रे।
राम्रोसँग खिच्नै पाएन, मेरो मोबाइल ल्याउनु पर्ने रहेछ।
ल finally guys, so thank you so much watching गर्नु होला फुल भिडियो। आजको सरप्राइज यही हो, तपाईँहरूले देख्न सक्नुहुनेछ टक्क लाएर। अहिले हामी जाममा फसिरहेको छौँ, हामी हिँड्दैछौँ। सो त्यही हो, सबैले फुल भिडियो वाच गर्नु होला। बबाल भएको थियो आज, रमाइलो लाग्यो।
यता यता हाम्रो आमाको भ्लगमा सबैजनाले वाच गरिदिनु पर्यो है, सबैजनाले कमेन्ट गरिदिनु पर्यो। अब चाहिँ कस्तो लाग्यो, राम्रो कि नराम्रो होइन, अझै कस्तो कस्तो भिडियो बनाउनु पर्ने हो त्यही अनुसारको कमेन्ट गर्न सक्नुहुनेछ तपाईँहरूले।
कस्तो खालको कमेन्ट, राम्रो कि नराम्रो?
कमेन्ट बक्स चाहिँ खुल्ला राखेको छ है साथीहरू है।
हजुर हजुर। अनि अरू सक्यो?
अरू अब जाउँ,
ओके thank you. अब
अब अरू चाहिँ के भन्न चाहन्छु भने होइन, हाम्रो सुन्तली आमाले गर्दाखेरि आज तपाईँहरू सबैजनाले होइन माया गरिदिनु भएको भएर आमा चाहिँ अहिले यो ठाउँमा हुनुहुन्छ कि अब त्यो त तपाईँहरूले देख्नुहुने नै छ। योभन्दा पनि धेरै माया गरिदिनु होला सबै ठाउँमा युट्युबमा, विशेष गरी युट्युबमा माया चाहियो, अरू होइन।
कस्तो ह्यान्डसम हौ,
ह्यान्डसम रहेछ।
जिस्किने बानी कहिल्यै गएन हौ मेरो त।
ओ
भेना मलाई त किन बाटोमा ह्यान्डसम केटा त देख्नै नहुने हौ।
साँच्चै अघि त गाडी भाडा त भेनाले त सालीले नै तिराउनै लाग्यो।
अब भेनाको बिहे भइसक्यो, भेनाको बिहे नभएको भए फेरि भेनासँगै यता पनि ल पक्कै उता पनि ल पक्कै
म त त्यस्तो नलपक्कै
भन्न खोजेको होइन मैले।
ल guys, thank you so much watching my full vlog. @Suntali Dong युट्युबलाई चाहिँ धेरै माया गरिदिनु होला। आज हाम्रो यति नै हो भ्लग। हामी चाहिँ अब फर्किन लागेको, निस्किसकेको छौँ हामी यहाँबाट। सो धेरै धेरै माया छ, लाइक कमेन्ट सेयर सबै गर्नु होला। कुन खालको भिडियो मनपर्छ त्योहरू पनि भन्नु होला। अब सल्लाह सुझावको लागि तपाईँहरूले सानो कमेन्ट बक्स हामीले खुलाइराखिदिएको छु।
सानो होइन ठुलो, जति लेख्दा पनि हुन्छ।
सल्लाह सुझावको लागि कस्तो खालको भिडियो चाहियो, कुन खालको भिडियो चाहिँ तपाईँहरूलाई रुचाउँछ त्यो चाहिँ सबैले जानकारी गर्नु होला भन्दै म चाहिँ tata bye bye and love you so much.